पहिलो गीतले युट्युबको ट्रेन्डिङमा सशक्त पर्फर्मेन्स देखाइरहेको बेला बाह्र गाउँको नयाँ गीतले पनि ट्रेन्डिङमा बलियो स्थान बनाउन थालेको छ। आगामी फुलपातीको दिनदेखि छक्का पन्जा 5 र ज्वाइसाबसँगै प्रदर्शनमा आउने यस फिल्मको क्रेज यति धेरै देखिन थालेको छ कि मानव यो फिल्मको कन्टेन्टमाथि जिस्किएर पनि यदि कसैले सामान्य भन्दा सामान्य टिप्पणी गर्यो भने सम्झनुस् बाह्र गाउँका फ्यानहरूले टाइम लाइन खोजी खोजी टिप्पणीकर्ताको पिताश्रीको बिहे देख्ने गरी कमेन्ट गरिदिन्छन्। गत भदौ 22 गते रिलिज भएको उक्त फिल्मको पहिलो गीतमा नव अभिनेता समीर भट्टको लचकदार डान्सले त अझै फ्यानहरूमाझ उत्साह बढाइदिएको छ। त्यसैले पनि होला यतिखेर बाह्र गाउँ सामाजिक सञ्जालमा टक अफ the town बनिरहेको छ। यो फिल्मको पहिलो गीत रिलिज भएको 18 दिनसम्म आइपुग्दा समेत ट्रेन्डिङबाट बाहिरेको छैन। असोज 8 गते साँझ 7:30 बजेसम्म उक्त गीतले 14 लाख मात्र भ्युज पाइरहँदा ट्रेन्डिङबाट भने अझै टसमस भएको छैन। यो समाचार तयार पारुन्जेलसम्म बाह्र गाउँको पहिलो गीत ट्रेन्डिङको 7औं स्थानमा अझै बसिरहेको छ। यसैगरी सोमबार रिलिज भएको उक्त फिल्मको नयाँ गीतले पनि रिलिजको 7 घण्टामै ट्रेन्डिङको दौड सुरु गरेको छ। ट्रेन्डिङको 17औं स्थानमा उक्लिसकेको नयाँ गीतलाई समीरलाई लभर बोयको रूपमा देखाइएको छ, तर यहाँ डान्स भने छैन। इन्डियन टेलिभिजन एक्ट्रेस सोनु चन्द्रपालसँगको केमिस्ट्रीलाई कोरियोग्राफर रामजी लामिछानेले भरपूर फिट देखाउने प्रयास गरेका छन्। विराज भट्ट निर्देशित बाह्र गाउँको यो नयाँ गीतलाई चन्द्र ढुङ्गेलले लेखेका हुन्, जसका शब्द बुनाई निकै सुन्दर छन्। गीत सङ्गीत भने निरज सिंहले दिएका हुन्, जसले पल र पूजाको पछिल्लो फिल्म रामायणको पनि लभ सङको बनाएका थिए। रामायणको त्यो गीतसँग बाह्र गाउँको यो गीतलाई दाजेर हेर्दा यसमा कमर्सियल पावर ज्यादा राम्रो छ। गीतको मिठास पनि यसमा ज्यादा छ। अझै यो गीतमा सुगम पोखरेल जस्ता दिग्गज गायकलाई नयाँ गायिका सदीक्षा कट्टेलको स्वरले सर्लक्कै जितेको छ। सदीक्षाको स्वर सिल्की र स्मुथ सुनिएको छ। प्ले बोयका लागि अन्जु पन्त, मेलिना राई र अस्मिता अधिकारीपछि यिनी अब अधिकांश निर्माता, निर्देशक र सङ्गीतकारको रोजाइमा पर्न सक्छिन्। यिनको भोइसमा जादु छ। समग्र भन्नुपर्दा बाह्र गाउँको नयाँ गीतको अडियो मेकिङ राम्रो हो। जनरा अनुसार गीतमा पूर्ण मिठास छ।